म कहानी खोज्दैछु तिम्रो मेरो कुनै किताबको च्याप्टरहरूमा होइन। म तिमी र तिम्रो भावना बुझ्दैछु सिनेमाको अभिनय जस्तो होइन। न त सकेछु तिमीलाई तिम्रै देशको रानी भन्न। कति हो कति चाहना तिम्रो यसै सकिन्न। कहिले सुनको चुरा कहिले कानको झुम्का, म पनि सोध्छु कि तिमीले मलाई बुझ्दैछौ त। हाम्रो त ठुला घरको कोठा पनि सम्झौताको धुरीले ओगटेर साँघुरो छ। खाली स्वप्न र चाह तिमी र म भित्र स्वतन्त्र छ। लाग्छ तिमी भए साथमा अर्को जुनी पनि सम्भव छ। के म दोषी सम्झौ तिम्रा रहरहरूको हत्या भएकोले? के म बेहोसी सम्झौ तिम्रा इच्छाहरूका आपूर्तिले? जुन कुरा म सोच्दै स्तब्ध रहन्छु, म पनि सोध्छु कि तिमीले मलाई बुझ्दैछौ त? म पनि सोध्छु कि तिमीले मलाई बुझ्दैछौ त? तिम्रो लागि शरीर ढाक्ने वस्त्र म मेरो समय बेचेर जुटाइरहनेछु। तिमीलाई परेको चोट र चिन्ता म मेरो जम्मै खुसी बन्दकी राखेर तिम्रो मुस्कानहरू फिर्ता गरिरहनेछु। बस तिमी तिमीलाई खुसी सम्झ, मसित भएको जे जति छ तिम्रो सम्झ। बाँकी अरू के नै चाहिन्छ र? खालि तिमी र म छौँ, मलाई मात्र तिम्रो सम्झ, मलाई मात्र तिम्रो सम्झ। तिमीलाई सोध्ने दर्जनौँ प्रश्नहरूमा, तिमीलाई सोध्ने दर्जनौँ प्रश्नहरूमा लालच र लोभ सुनाउने पनि पछि नपर्ला, तर भनिदिनु म भन्दा धेरै गहिरो विश्वास म उसलाई गर्छु, म जस्तै जस्तै। विवाह र प्रेम प्रतियोगिताको देखाउने कुनै रङ्गशाला होइन। विवाह र प्रेम प्रतियोगिता देखाउने कुनै रङ्गशाला होइन। सिउँदोमा भरिएको रातो अबिर कुनै गहना भन्दा कम छैन। विवाह र प्रेम त तिम्रो र मेरो बुझाइ हो, हरेक मौसममा लेखिने जीवन रोजाइ हो। त्यसैले तिमी छौ त लाग्छ अर्को जुनी पनि सम्भव छ। तिम्रो नजरहरूको शङ्का आरोप लाग्नबाट बचाऊ, तिमी तिमीलाई कारणहरूबाट बचाऊ। म त तिमी भित्रै समावेश छु, बस प्रेममा हुरी बतास चल्नबाट मलाई बचाऊ। वरिपरि कान फुक्ने कमी नहोला, बुच्चै तिम्रो कान गलामा सिक्री नहोला, तर तिमीलाई कानको झुम्का अनि गलाको सिक्री भन्दा खास खास यो मन दिएको छु। तिमी मलाई सोध कि कुन पहर तिम्रो फिक्री नहोला। यथार्थको छल्कोबाट पिरतीको मजेत्रोमा लपेटेर तिम्रो प्रतिबिम्ब भइरहने मेरो आस्था आँखा र परेली जस्तै छन्। नबिजाओस् कहीँ कतै सम्बन्धहरू बिरानो बन्दै बन्दै यसैको डर छ। म पनि सोध्छु कि तिमी मलाई बुझ्दैछौ त? म पनि सोध्छु कि तिमी मलाई बुझ्दैछौ त? आकाशको जुन र तारासँग दास्ने शब्द छैन मसित, निष्पक्ष मन बाहेक। जहाँसम्म लेखन्ताले तिम्रो र मेरो बाटोहरू जोडिदिएका छन्, तिम्रो साथमा यात्रा भर्नेछु। जुन यात्राको सहयात्री मात्रै तिमी हुनु, तब जिन्दगी पनि तिम्रैतिर निहुरिनेछन्। तिम्रो र मेरो प्रेम कहानी बुझ्नलाई अरू छक्कै परेको देख्दा सम्झनु दुनियाँ आफैतिर हुनेछन्। तब बुझ्नु सम्बन्ध चाहना र आकर्षणको च्याप्टर होइन, यो त सम्झौता र समर्पणको कहानी हो। धन्यवाद।